दर्शकबिन, डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। आज फेरि यही तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 लसुने बजारमा आएको छु। दर्शकबिन, हामीले केही समय अगाडि एउटै घरमा 3 जना सिकिस्त बिरामी भएको भिडियो सार्वजनिक गरेका थियौँ, जुन भिडियो एकदमै दुःखद भिडियो थियो, जुन लकडाउनको समयमा, जुन दुःखको समयमा पनि दुःखमा पनि दुःख थपिएको भिडियो मैले सार्वजनिक गरेको थिएँ। दर्शकबिन, त्यसै भिडियोलाई देखेर ती सहयोगी मन, ती सहयोगी हात, ती सहयोगी हातहरूले पठाउनु भएको रकम आज हस्तान्तरण गर्नको लागि मसँग जोडिनु भएको छ। मित्र परिवार मसँग जोडिनु भएको छ। यो पैसा कहाँदेखि आयो र कसले सहयोग गरे र बिरामीको अहिले अपडेट के हुँदैछ, बिरामीको स्वास्थ्य कस्तो, कतिको सुधार आउँदैछ, यो विषयमा पनि आज हामी उहाँको परिवारहरूसँग कुरा गर्नेछौँ र पैसा कहाँ कहाँदेखि आयो, कसले सहयोग गरे, उहाँहरूको पनि हामी नाम सार्वजनिक गर्नेछौँ।
जिरखिम्ती परोपकार समाज।
ती सहयोगी मन, ती सहयोगी हातहरूलाई सर्वप्रथम सुरुमै मेरो व्यक्तिगत तर्फबाट र मेरो होल युनिटको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। म सुरुमा जुन मित्र परिवारजी हुनुहुन्छ, म उहाँसँग जोडिन चाहन्छु। नमस्ते हजुरलाई।
नमस्ते।
जस्तो यो सहयोग पैसा लिएर आउनुभएको थियो होइन, कहाँदेखि आएको होला?
यो इजरायलमा कार्यरत हाम्रा नेपालीहरू तेह्रथुमे हुनुहुन्छ देव बास्कोटा, उहाँको प्रमुख अभियानमा इजरायलबाट यहाँ 5जना साथीहरूले यो रकम पठाउनु भएको छ र यो रकम चाहिँ उहाँले जिरखिम्ती परोपकार समाज नेपाल भन्ने हामीले स्थापना गरेका छौँ।
हजुर
हामीले खड्गजोगी बचाउ अभियानबाट जिरखिम्तीले एउटा जुन अभियान सञ्चालन गरेका थियौँ, हाम्रो संस्थाको अध्यक्ष श्रीकृष्ण दाहाल आउनुभएको छ। त्यस्तै गरेर जिरखिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रको एउटा मुटु नै भन्छु म होइन, सुबिन्द्र थेगुवा आउनुभएको छ। त्यो संस्थालाई स्थापना गरेर हाइटमा पुर्याउने मान्छे आउनुभएको छ र हामी यसरी जोडिएका छौँ। म जिरखिम्ती परोपकार समाजको महासचिव हो र हामीले यो जिरखिम्ती परोपकार समाजले यस्ता गतिविधिहरू गर्दै जाँदा 56औँ सहयोग यहाँभन्दा अगाडि हस्तान्तरण गरिसक्यौँ र यो पनि पछिल्लो अभियान अन्तर्गत हाम्रो चाहिँ इजरायलमा बस्नुहुने देव बास्कोटा उहाँले चाहिँ अभियान गरेर हाम्रो परोपकार जिरखिम्ती परोपकार समाजको सदस्य पनि हो उहाँ। त्यसले गर्दाखेरि हाम्रो संस्थासँग समन्वय भएर उहाँले चाहिँ 28,100 रुपियाँ आज हाम्रो प्रेम सेने जुन चाहिँ यो लालीगुराँस नगरपालिका वार्ड नम्बर 7 बस्ने 37 वर्षीय लसुने बजार बस्ने 37 वर्षीय प्रेम सेनेलाई चाहिँ जसरी जन्डिस र टिबी रोगको तपाईँहरूले पनि सार्वजनिक गर्नुभयो अनि हामी मार्फत पनि ती यस्ता कुराहरू आए।
हजुर, लसुने बजार। हजुर
विशेष गरेर सुवेन्द्र थेगुवाले यसको डकुमेन्टहरू तयार गरेर यो देव बास्कोटालाई पठाउनु भएको थियो उहाँले र हामी उहाँलाई अब संस्थासँग, हाम्रो संस्थासँग एकदमै हाम्रो दोहोरो सम्बन्ध रिलेसन भएका कारणले हामीले संस्थागत रूपमा यसरी यी कार्यक्रमहरू गरिरहँदाखेरि यो हाम्रो परोपकार समाजमा यो जोडिएको हो र यसमा सर्वप्रथम हामी यो प्रेम सेनेलाई हाम्रो संस्थाको तर्फबाट भरे अध्यक्षज्यूले नै कामना गर्नुहुनेछ होइन, चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ है।
हजुर, यो म तपाईँको, हजुर, तपाईँको एउटा कुरा काटिहालेँ। यो जिरखिम्ती परोपकार समाज भन्नुभयो होइन, यो एउटा संस्था जस्तो लाग्यो मलाई होइन, यसको विशेष काम चाहिँ के हो?
हजुर हजुर हजुर।
अब यो अहिले सहयोग काम भइराख्दा पनि म थोरै यो कुराहरू सोध्न चाहेँ।
यसको विशेष काम भनेको चाहिँ उद्देश्य भन्न खोज्नु भएको होला।
हजुर हजुर, उद्देश्य।
यसको विशेष उद्देश्य भनेको चाहिँ तपाईँको सामाजिक काम नै हो होइन।
हजुर
समाजमा परेका कुनै पनि प्रकारका पीडा, दुःख पीडाहरू आइपर्छन्। हाम्रो गरिबी छ, अशिक्षा छ, हरेक छ, हामीलाई तनाव भइरहेको छ। कोही अब क्यान्सर पीडितहरू भइरहेका हुन्छन्, कोही किडनी फेल भइरहेको हुन्छ। हाम्रो नेपाली समाजमा अहिले दिनानुदिन रोगहरू एकदम व्याप्त रूपमा बढिरहेको तपाईँ हामीलाई सर्वविदितै छ होइन। जसले गर्दाखेरि हामीले विशेष गरेर चाहिँ अघि भने दुःख पीडामा परेका, जस्तै खड्ग बहादुर जोगी तपाईँलाई थाहा भयो होइन, हाम्रो तेह्रथुमकै ओयाकजुङ बस्ने चाहिँ तपाईँको दुबईको सेन्ट्रल जेलमा पर्दाखेरि त्यो अवस्थामा चाहिँ कसरी ल्याउने त, अब 63 लाख नेपाली रुपियाँ चाहिएको थियो। हामी यहाँ सबै अभियान लिएर आएका थियौँ, मोहन सरलाई पनि थाहा छ होइन, हामी अभियानमा घुमेको, यहाँ स्कुलमा पनि आइपुगेका थियौँ। अनि त्यो अभियान सञ्चालन गर्दै जाँदाखेरि अनि हामीले भाग्य नेउपाने, कृष्ण कणेल जस्ता चाहिँ नि राष्ट्रिय व्यक्तित्व पत्रकारहरूलाई ल्याएर त्यो अभियान हामीले एकदम सकेका थियौँ है, सम्पन्न गरेका थियौँ। र त्यस पछाडि हामीले जिरखिम्ती परोपकार समाजको उद्देश्य भनेर सोधेको हुनाले जिरखिम्ती परोपकार समाज हामीले त्यस पछाडि स्थापना गऱ्यौँ र यी गतिविधि गर्दै जाँदाखेरि समाजमा परेका दुःख पीडा जे जे छन् नि मानिसहरूलाई, अब कोही दैविक प्रकोपहरू आउन सक्छन्, रोगबाट ग्रसित हुन्छन् मानिसहरू, त्यस्तै गरेर अन्य चाहिँ नै कसैलाई त तपाईँको क्रिया खर्चमा पनि हामीले सहयोग गरेका छौँ अध्यक्षजी होइन। क्रिया खर्चमा अब अप्ठ्यारो छ स्थिति होइन, तपाईँको त्यस्तोमा पनि हामीले सहयोग गरेका छौँ।
एकदमै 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 राम्रो।
तर अब हामी संस्था सञ्चालन गर्न सकुन्जेलसम्म हामीले निरन्तर रूपमा चाहिँ यो पीडामा हामीले मलम लगाउने उद्देश्यले नै संस्था चाहिँ स्थापना गरेका हौँ। यसको पृष्ठभूमिसहित मैले भने है।
हजुरलाई धेरैभन्दा धेरै धन्यवाद। यो तपाईँको जुन यो जिरकिम्ती परोपकार समाजलाई, त्यो समाजको टिम सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद यस्तो महान कामको लागि। दर्शकबिन, उहाँहरूको यो एउटा व्यक्तिगत संस्था हो, एउटा प्राइभेट संस्था हो, कुनै सरकारी संस्था होइन। जुन काम सरकारले गर्नुपर्ने हो त्यो काम नेपालमा व्यक्तिबाट भएको छ। यहाँ कुनै सरकारी व्यक्ति भइदिएको भए एकदम कडाभन्दा कडा प्रश्नहरू सोध्थेँ होला, तर म यो कुरामा जोड्न चाहदिनँ, किनभने एउटा दुःखद भिडियो सार्वजनिक गर्दैछौँ। एउटा बिरामी भएको घर हो, 3जना बिरामी भएको घर। सरकारको त आँखा कहाँ छ कहाँ छ थाहै छैन। जुन दुःखमा परेका, पीडामा परेका दुःखी पीडितलाई त हेर्ने सरकारको काम हो नि, तर नेपालमा उल्टो भएको छ। यहाँ व्यक्तिले, समाजले अनि यस्तै यस्तै संस्थाहरूले सहयोग गर्नुपर्ने बाध्यता हो, रहर होइन यो। दर्शकबिन, यहाँ धेरैजना दाईहरू हुनुहुन्छ, धेरैजना सरहरू हुनुहुन्छ। म उहाँहरूसँग उहाँहरूको कुराहरू पनि जोड्न चाहन्छु। नमस्ते बुवा, हजुर यहाँ आउनुभयो होइन, के को लागि आउनुभएको होला?
नमस्कार। म आउन चाहिँ अब घर यहीँ हो मेरो।
हजुर,
अब यस्तै म पनि समाजसेवी नै हुँ। यस्तो दुःखद घडीमा आउनुभएछ, एक्कासी आउनुभयो। आउन चाहिँ जस्तै जनप्रतिनिधिलाई पनि बोलाएको भए अझै राम्रो हुन्थ्यो होला। तपाईँले अति राम्रो काम गर्नुभएछ, यो संस्थाले अति राम्रै काम गरो भन्ने लाग्छ हामीलाई। अझै गर्दै जाओस्, शुभकामना भन्न चाहेँ मैले।
जस्तो यो सहयोग गर्ने ती सहयोगी हात होइन, ती सहयोगी मन, यो सहयोग गर्ने त्यो संस्था, यति ठुलो भावना बोकेको संस्थालाई अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो संस्था एकदमसँगले यस्तालाई निरन्तरता दियोस्, यस्तो संस्थालाई हेर्न चाहोस्। सरकारले हेर्ने कुरा भन्नुभयो, सरकारलाई अब कुरा पनि पुगेन होला, जस्तै कुरा पुर्याउनु पनि
होइन, सरकारलाई त यस्तो सुन्नु न, सरकारलाई त कुरा पुग्नै पर्दैन नि, सरकार त यहीँ छ नि, तर सरकार गाउँ गाउँमा छ, सरकार त टोल टोलमा छ नि, सरकारलाई त नपुग्ने कुरै आउँदैन, तर सरकारले देखेर नि देख्दैन।
अब हुन चाहिँ।
यो विषयमा नजोड्यौँ, जस उहाँहरूलाई धन्यवाद दिनुभयो तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर हजुर, धन्यवाद।
हस्, म यता दाई हुनुहुन्छ, म दाईसँग जोडिन चाहन्छु। दाजु नमस्ते, हजुर चाहिँ यहाँ के को लागि आउनुभयो होला?
नमस्कार। मेरो घर यहीँ भएकोले यहाँ अब सहयोग गर्दैछ संस्थाहरूले भन्ने सुनेर यहाँ छिमेकीमा दाइलाई हेर्न आएको।
हजुर, ती सहयोगी मन, ती सहयोगी संस्थाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
एकदम धन्यवाद दिन चाहन्छु। यसरी नै गरिब दुखीहरूलाई, यस्तो असहायहरूलाई सहयोग गर्दै जाउन् भन्न चाहन्छु।
जुन यो जिरखिम्ती परोपकार समाजलाई तपाईँ धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हस्, धेरैभन्दा धेरै धन्यवाद दाजुलाई। यहाँ एकजना अङ्कल हुनुहुन्छ, मसँग जोडिनु भएको छ। अङ्कल नमस्ते,
नमस्ते,
हजुरको नाम?
म राधानाथ तिम्सिना, यो बजार व्यवस्थापन समितिको उपाध्यक्ष पनि हुँ र यो जुन परोपकार समाजले गर्दै आएको देव बास्कोटाले पठाउनु भएको, इजरायलबाट पठाउनु भएको यो पैसालाई सदुपयोग होस्, यहाँको भाइ बिरामी सफल होस् र राम्रो होस् भनेर जिर्खिम्ती सरोकार समाजले, तेह्रथुम जिर्खिम्ती सरोकार समाजले यो पैसा पठाइदिनु भयो। निको भएर आएर रेड क्रसको हाम्रो सभापतिजी लगायत सबै सम्पूर्ण सरहरूलाई यो सेवाको कामना गरेकोमा धन्यवाद टक्र्याउँदै म बजार व्यवस्थापन समिति लसुनेबाट पनि यो सहयोगको भावना अगाडि गरेर अलिअलि पठायौँ। अहिले बिरामी नै हुनुहुन्छ घोपा क्याम्पमा, उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै म यो मिडियाद्वारा सहयोगको भावना हुने साथीभाइहरू, छरछिमेकीहरूले पनि यस्ता आफूले देख्दा सकेसम्म सहयोगको भावना अगाडि बढाइदिनु हुन विनम्र अनुरोध गर्दै यस्ता पछाडि परेका साथीभाइहरू र समाजहरूलाई पनि सेवा गर्दै अगाडि बढौँ भन्ने धारणा हामीसित पनि जागोस् भन्ने यही धन्यवाद टक्र्याउँदै यही दुई शब्द यहाँ अन्त्य गर्दछु।
हस्, धेरैभन्दा धेरै अङ्कल हजुरलाई। एकजना दाई हुनुहुन्छ, म दाईसँग जोड्न चाहेँ। दाई नमस्ते, हजुर यहाँ के को लागि आउनुभयो होला?
नमस्ते। म मोहन पोखरेल, म यहाँ स्थानीय बजारको बासिन्दा पनि हो, म यहाँको शिक्षक पनि हो अनि यहाँ रेड क्रसको सभापति पनि छु। विशेष गरेर हाम्रो अब यो सामाजिक सेवा नै हो हाम्रो पनि अभियन्ता। यहाँ आज हाम्रो प्रेम भाइको लागि अब हाम्रो जिल्ला शाखाबाट सभापतिज्यू लगायत हाम्रो अभियन्ता साथीहरू आउनुभएको हुनाले यो हस्तान्तरण कार्यक्रममा नै उपस्थित भएको हो। खास गरी अब यसरी यो विपदमा परेको बेलामा विदेशमा बस्ने साथीभाइहरूले धेरै धेरै ठुल्ठुला रकमहरू हस्तान्तरण गरेर धेरै व्यक्तिहरूको ज्यान जोगाउनमा अत्यन्तै ठुलो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसमा पनि अहिले यो भर्खरै स्थापना भएको जिर्खिम्ती परोपकार समाज, जसको अध्यक्ष हाम्रो श्रीकृष्ण सर हुनुहुन्छ, लगायत मित्र परिवार सरहरू हुनुहुन्छ, उहाँहरूको अभियानले धेरै यस्ता खालका साथीहरूको ज्यान बचाउनमा मलमपट्टिको काम गरेको हुनाले पहिलो नम्बरमा उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। साथै ती विदेशमा बस्ने साथीहरूले आफ्नो घाँस काटेर नेपालमा आफ्ना नेपालीहरूप्रति देखाएको यो एउटा श्रद्धा भाव र यो सहयोगको भावना उहाँहरूलाई म उच्च सम्मान गर्न चाहन्छु। विशेष गरेर देव बास्कोटाजी विदेशमा रहेर धेरै अभियानमा सहभागी हुनुभएको छ। उहाँको यो सहयोग र सम्मानको हामी उच्च सम्मान गर्दछौँ र यी यस्ता बिरामी परेका, अभर परेका अनि समस्यामा परेका मानिसहरूलाई यी यस्तै खालको समाजसेवा मार्फत यो जुन प्रकारको सहयोग आज यहाँ उपलब्ध भएको छ, उहाँहरू सबैलाई धन्यवाद दिँदै यो प्रेम भाइको स्वास्थ्य लाभको, शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु।
हस्, धन्यवाद हजुरलाई। म यता आउँछु है। तपाईँको नाम के पो भन्नुभएको थियो?
सुबिन्द्र फेकुवा फेकुवा
सुबिन्द्र उयो होइन, के पो भन्ने होइन, के पो अरे अध्यक्ष के पो भन्दै भन्नु?
जिर्खिम्ती वृद्ध विश्राम परोपकार केन्द्रको सचिव।
हस्। दर्शकबिन, जुन संस्थाको कुरा गर्दैछौँ उहाँ त्यही संस्थाको सचिव होइन तपाईँ?
होइन, अर्को संस्था हो। हजुर, जिर्खिम्ती वृद्ध विश्राम तथा
अर्को संस्था हो? ए ठिकै छ, उसो भए म तपाईँको नामै जोडिन्छु है। दर्शकबिन, यहाँनिर एकजना दाइ पनि हुनुहुन्छ, म उहाँसँग पनि जोडिन चाहन्छु। उहाँ के का लागि आउनुभयो र उहाँले के काम गर्नुहुन्छ यो विषयमा पनि सोध्न चाहन्छु। दाजु नमस्ते।
नमस्कार।
हजुर, यहाँ आइपुग्नु भएछ होइन, एउटा गरिबको घरमा, एउटा दुःख परेको घरमा, पीडा परेको घरमा के को लागि आउनुभयो होला?
हजुर, हामी वास्तवमा जिर्खिम्ती परोपकार समाज नेपाल मित्र सर, आदरणीय गुरु म भन्छु उहाँलाई, श्रीकृष्ण सर, उहाँहरू जिर्खिम्ती के अरे परोपकार समाजभित्र रहेर काम यस्ता दुखी पीडितहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर एउटा अभियानले लागिराख्यो र त्यसमा म पनि जोडिएको हो। र अर्को जिर्खिम्तीमा एउटा वृद्ध विश्राम परोपकार केन्द्र भन्ने एउटा वृद्धहरूको हक हितको लागि एउटा वृद्धहरूलाई दिवा सेवाको चाहिँ व्यवस्थापन गर्ने भनेर एउटा संस्था तयार बनाएको छ। त्यसले पनि हामीले धेरै यस्ता दुखी दरिद्रहरूको घर घरमा पुगेर मलाई लाग्छ 20-25 लाख जति अहिलेसम्म हामीले दुखीहरूको घर घरमा दैलोमा पुगेर उहाँहरूलाई चाहिँ हामीले राहत व्यवस्थापन गरिसकेका छौँ। र जुन राहत चाहिँ हामीले नेपाल सरकारबाट प्राप्त गरेका होइनौँ, यसरी नै दुःख पाएर विदेश गएका हाम्रा नेपाली दाजुभाइहरूले आनासुकी कमाएको, मेरो छोरा बच्चा परिवार पाल्छु भनेर कमाएको केही रकम पैसा पठाएको रकमले चाहिँ आफ्नो देशको इष्टमित्रलाई उहाँहरूको चाहिँ स्वास्थ्यको कामनाको लागि केही रकम खानुको लागि पस्काइसकेको थालको गाँसलाई पनि पठाएको रकम हामीले चाहिँ घर घरमा पुर्याउने एउटा अवसर उहाँहरूले दिनुभएको छ।
हजुर,
त्यसमा मुरी मुरी धन्यवाद। र देव बास्कोटा अलिकति
जस्तो होइन हजुर, तपाईँले म यो देव बास्कोटाको अहिले एकछिनमा कुरा गरौँ। तपाईँले म एउटा क्वेसन के सोध्न चाहेँ, जस्तो वृद्धहरूको कुरा गर्नुभयो होइन, तपाईँले कस्तो एउटा वृद्ध आश्रम जस्तै खोल्नु भएको हो कि कस्तो, अलिकति प्रश्न पार्नु न।
होइन, त्यहाँ चाहिँ वृद्ध विश्राम, त्यहाँ चाहिँ आश्रम चाहिँ हुँदैन, आश्रममा चाहिँ विशेष गरी बस्ने खाने हो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ विश्राम मात्रै हो। विश्राम भनेको यसो आराम गर्ने अनि आफूसँग जीवनभरि भएका दुःख वेदनाहरू त्यहाँ एउटा पोखाउने थलो, जस्तो अलिकति वृद्ध अवस्थामा काम पनि छैन अनि आफ्नो परिवारलाई छोराछोरीलाई आफ्नो कुराहरू सुनाउने समय पनि छैन।
हजुर ठाउँ, हजुर हजुर छैन।
त्यसले अलिकति उहाँहरूको सुविधाको लागि एउटा संस्था तयार बनाएको छ हामीले जिर्खिम्ती।
यस वृद्धहरूको चाहिँ दैनिकी होइन एकदम राम्रोसँग बितोस्, उहाँहरू एकदम हाँसी खुसी चलोस् होइन, जुन घर परिवारमा चाहिँ आफ्नो बाउआमालाई समय दिन नसकेको खण्डमा चाहिँ त्यो ठाउँमा आएर ती वृद्ध बुवा आमाहरूले आएर आफ्नो दिन कटाउन सक्नुहुन्छ, आफ्नो दुःखहरू काट्न सक्नुहुन्छ, कुरा गर्ने दौतारीहरू मिल्न सक्नुहुन्छ।
हजुर,
त्यो वातावरण चाहिँ तपाईँहरूले मिलाइदिनु भएको।
हामी सिर्जना, हजुर हजुर, त्यस्तो खालको वातावरण सिर्जना गर्नको लागि एउटा उद्देश्यको साथ र उहाँहरूको हक हितको लागि पनि केही कुराहरू उठान गर्नुपर्छ भन्ने हिसाब त्यस्तैमा हामी लागि परेका छौँ। र साथसाथै अब यस्ता बिरामीहरूको घर दैलोमा पनि हामी पुगेका छौँ।
हजुर हजुर
र यो रकम अलिकति मैले अलिकति जोड्न चाहेँ। देव बास्कोटा आदरणीय म भाइ भन्छु तर समाजसेवामा निर्लिप्त उहाँ भनेको दुःख पाएर चाहिँ विदेश इजरायलमा जानुभएको रहेछ र एउटा सानो कुरा यस्तो समस्या छ भन्ने बित्तिकै उहाँले सम्बोधन गर्नु छ। जस्तो यो प्रेम भाइको विषयमा पनि अलिकति मैले भिडियो पाएको थिएँ यहाँ दिलविक्रम सेन्याङ मार्फत। दिलविक्रम सेन्याङले उसको लागि केही गर्न सकिन्छ भनेर मलाई पठाउनु भएको थियो। त्यो पठाएको ऊ चाहिँ मैले देव बास्कोटाजीलाई पठाएको थिएँ। त्यो उहाँले हेर्नुभएछ, त्यो हेरेपछि उहाँको हृदय अलिकति छोयो। छोइसकेपछि लु सुबिन्दरजी उहाँको विषयमा के हामीले गर्नुपर्छ भन्ने कुरा उठाउनुभयो। त्यसै सन्दर्भमा हाम्रो केही समय डकुमेन्ट चाहिँ पठाउनुको लागि केही समय लाग्छ, किनकि मसँग नभएको कारण यहाँको आसपासको मान्छेसँग जोडिएको थिएन। गणेश सेनेहाङसँग चाहिँ मेरो चिनजान छ होइन, अलि उहाँसँग सम्पर्क अलिकति छोटो भयो। त्यसमा दिलविक्रम उहाँ अहिले कम्बोडियामा हुनुहुन्छ, कम्बोडियाबाट उहाँको डकुमेन्ट झिकाएर मैले देव बास्कोटालाई पठाइदिएको थिएँ। त्यसलाई चाहिँ सम्बोधन गर्नको लागि देव बास्कोटाजीले एकदम ठुलो काम गरिदिनु भएको छ र उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जति पनि रकम उठाएर विदेशमा बसेर उहाँहरूले दुःख गरेर पैसा यसरी चाहिँ दुखीहरूको घर घरमा पुर्याउने काम गरिदिनु भएको छ, उहाँहरूले पठाइदिनु भएको छ, त्यसको लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद। अलिकति मैले यहाँ थोरै अलिकति अरू दाताहरू पनि हामीसँग जुट्नु भएको छ, जस्तो यो चाहिँ मलेसियामा कार्यरत मलेसियामा जगत चोङबाङ तेह्रथुम म्यान्छ्याम गाउँपालिका सिरिजुङ, उहाँ के मलेसियामा काम गर्दै हुनुहुन्छ, उहाँको अग्रसरता र जीवन भट्टराई सुरुङ्गा झापा, उहाँ झापा बस्नुहुन्छ, नरेन्द्र खड्का मधुमल्ला, उहाँहरूको अग्रसरतामा जम्मा 20,100 रुपियाँ मलेसियाबाट सङ्कलन गरेर प्रेमको मिसेसको खातामा लगाइसक्नु भएको रहेछ। त्यो पनि हामीलाई अलिकति मिडियामा भन्दा पनि यहाँ हामीले पैसा उठाएको ठाउँमा पुर्याउनु पर्ने हुन्छ, अलिकति वाचन गरिदिनु पर्यो भनेर
जस यो पैसा उहाँहरूले पठाउनु भएको त्यो सहयोग, ती सहयोगी हातहरूले, ती सहयोगी मनहरूले पठाउनु भएको रकम उहाँ त्यो सम्बन्धित व्यक्तिसम्म पुग्यो है भन्न त्यो खालको सन्देश दिन चाहनुहुन्छ तपाईँ?
जानकारी दिन खोजेको। उहाँहरूलाई उहाँहरूको पैसा चाहिँ पुगिसकेको छ, खाता पनि यहाँ मलाई त्यो खाता नम्बरसहित मलाई त्यो फोटो स्क्यान गरेर मलाई पठाउनु भएको छ। त्यो जानकारीको लागि मात्रै हामीले चाहिँ उनीहरूको डाइरेक्ट खातामा पठाएको छौँ भन्नुभएको छ, त्यो छ होइन हामीसँग होइन। अनि त्यसले यो कुरा सुनाइदिनु। अनि त्यो पनि हाम्रो दिलविक्रम सेन्याङले मलेसियामा भएको साथीहरूले चाहिँ नै अलिकति कन्भिन्स गरेको कारणले थोरै रकम पठाउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
बाँकी त्यो सहयोगी दाताहरूको नाम पनि भनिदिनुहोस् न।
होइन, त्यो सहयोगी दाताहरूको चाहिँ के भन्नुभएको छ भने उहाँले सम्पूर्ण 20-22 जना रहेछ, त्यो चाहिँ अलिकति तलमाथि छ, तलमाथि भन्दा पनि त्यो नाममा चाहिँ कुनैको थोरै कुनैको धेरै भन्ने हिसाबले अलिकति एकमुष्ट रूपमा मात्रै वाचन गर्नु भन्नुभएको छ।
अथवा सम्बन्धित व्यक्तिमा पुग्यो भन्ने बुझ्नु।
सम्बन्धित व्यक्तिमा जम्मा चाहिँ 20,100 रहेछ, उहाँको परिवारको खातामा आइसकेको भन्ने जानकारी मैले गराउन चाहेँ। सबैलाई धन्यवाद।
हस्, धन्यवाद। हस्,
वाचन गरेर हस्तान्तरण गरौँ कि
हुन्छ हुन्छ। दर्शकबिन, म उहाँसँगै जोडिन चाहँ, के पो नाम बिर्सिहालेँ मैले, मित्र होइन? दर्शकबिन, म अहिले उहाँसँगै जोडिन चाहेँ। उहाँको नाम हो मित्रजी। मैले सुरुमै उहाँको परिचय गराएको थिएँ। उहाँले त्यो सहयोग रकम कहाँदेखि लिएर आउनुभयो त, कसले पठायो त भन्ने विषयमा म फेरि उहाँसँगै जोडिन चाहन्छु। ती सहयोगी दाताहरू, ती सहयोगी मन, ती ठुला मन भएका मान्छेहरूको नामावली पनि वाचन गर्न लाउँदैछु।
धन्यवाद। भनिन्छ धर्मको सार भनेको परोपकार पुण्याय पापाय परपीडनम। सोही बमोजिम अब जसरी देवजीले चाहिँ अब इजरायलमा आफूले दुःख गरेर पठाएको, अभियान चलाएर पठाएको रकम त उहाँसँग अरू पनि केही साथीहरू जोडिनु भएको रहेछ र उहाँहरूको नाम पनि म सार्वजनिक गर्न चाहन्छु र यो रकम चाहिँ अध्यक्षज्यू मार्फत हामी हस्तान्तरण गर्छौँ। र जन्डिस र टिबीबाट ग्रसित हुनुहुँदो रहेछ यहाँ प्रेम सेने, लालीगुराँस नगरपालिका वार्ड नम्बर 7। अब यो अघि सुविन्द्रजीले भन्नु जसरी डकुमेन्ट उहाँको हातमा पुग्यो र त्यस पछाडि हामीसँग जोडिएर, संस्थासँग जोडिएर, व्यक्ति हुँदै संस्थासँग जोडिने हो होइन, जोडिएर यसरी यो जिर्खिम्ती परोपकार समाज मार्फत चाहिँ हस्तान्तरण गर्ने जुन अवसर प्रदान गर्नुभयो, उहाँहरू सम्पूर्ण यो दाताहरूलाई पुनः एकपटक मुरी मुरी धन्यवाद। उहाँहरूको जहिले बढोत्तरी होस् भन्ने कामना गर्दै म उहाँहरूको नामावली एकपटक वाचन गर्न चाहन्छु। देव बास्कोटा इजरायलबाट सबै पैसा आएको हो, उहाँ इजरायलमै कार्यरत हुनुहुन्छ अहिले, 5000, सुनिता गुरुङ 10,000, कमला सेन्याङ 6100, नेत्र खड्का 5000, कल्पना इमसङ 2000 गरेर जम्मा 28,100 रकम पठाउनु भएको छ। र यो सुन्दाखेरि अब तपाईँको 28,100 भन्ने कुरा हुन्छ, तर दुःखमा परेका बेला, पीडामा परेका बेला चाहे सानो सहयोग होस् चाहे ठुलो सहयोग होस्, अब एउटै व्यक्तिले तपाईँको लाखौँ दिन सक्ने अवस्था नहुन पनि सक्छ। त्यसैले शीत उठाइ घैला भने जस्तो यसरी जसरी यो गरेर पठाउनु भएको छ उहाँहरूलाई मुरी मुरी संस्थाको तर्फबाट धन्यवाद। र थप धन्यवाद चाहिँ हाम्रो जिर्खिम्ती परोपकार समाजका अध्यक्षज्यू हाम्रो सामु, अघि मैले सुरुमा पनि भनेको थिएँ, श्रीकृष्ण दाहाल हाम्रो सामु उपस्थित हुनुहुन्छ। यो रकम हस्तान्तरण गर्न चाहन्छु म।
एकैछिन।
यो महासचिव है, त्यो संस्थाको महासचिव हो त्यो, र यो रकम आमालाई हस्तान्तरण गरिदिन म अध्यक्षज्यूलाई अनुरोध गर्दै
आमा पैसा लिनु त छोराको उपचार गर्न तल पठाइदिनु पर्छ के।
यो पैसा लिनु त, यो पैसा यहाँ 28,100 छ आमा है।
ल यता यता नरुनु नरुनु,
आमा त भक्कानिनु भयो।
नरुनु,
ठिक हुन्छ के, छोरालाई ठिक हुन्छ।
यो इजरायलबाट पठाइदिनु भएको है छोराको उपचारको लागि।
अध्यक्षज्यू नमस्ते।
नमस्ते।
हजुरहरूले यो गर्नुभएको काम एकदमै महान छ, एकदमै सम्मानीय छ, एकदम सराहनीय छ है। यो कामको लागि त जति धन्यवाद दिँदा पनि यो भनौँ न शब्द नै छैन है, यति राम्रो काम गर्दै आउनुभएको छ। यो काम गर्नुपर्छ, यस्तो खालको काम गर्नुपर्छ भन्ने खालको एउटा मानसिक विकास हुन्छ होइन, यस्तो खालको सोच आउनु नै धेरै ठुलो कुरा हो। तर यसलाई प्रयोगमा ल्याउनु, यसलाई काममा ल्याउनु त झन् गाह्रो काम हो। कहिलेदेखि सुरु भयो यस्तो महान काम?
यो हाम्रो संस्थाको स्थापना 2075 सालबाट चैत्र 25 गतेबाट सुरु भयो। वास्तवमा यो संस्थाले छोटो समयमा अहिलेसम्ममा 12-13 लाख रुपियाँहरू विदेशबाट र स्वदेशबाट जो जो साथीहरू हुनुहुन्छ उहाँहरूले यस्ता 12-13 लाख रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। यो लगभग कति हाम्रो 48औँ 49औँ कति सहयोग हो, 56औँ सहयोग हो, 56औँ सहयोग हो। 56जनालाई हामीले सहयोग हस्तान्तरण गरेका छौँ र संस्थासँग केही आफ्नो संस्थागत पुँजीहरू यसको आजीवन सदस्य बन्न 5,000 रुपियाँ लिएका छौँ र त्यहाँदेखि बाहेक हामी 20-25 जना साथीहरूले वर्षको केही संस्थाहरूसँग नभए पनि 1-2 हजार 1-2 हजार उठाएर भए पनि यो सुरुवात गरेका छौँ। यो चाहिँ सुरुवात हाम्रो कस्तो भयो भने यो खड्गजोगी बचाउ अभियानमा हामीले अत्यन्त मान्छे, नेपालको मान्छे विदेशमा गएर त्यो जेलमा परेको बेला 65 लाख रुपियाँ उठाउनुपर्छ भन्दा अत्यन्त गरिब परिवारमा भएको हिसाबले होइन हामी केही गरौँ भन्ने भावनाले लाग्यौँ। हाम्रो भावनाहरू देखेर त्यहाँका मान्छेहरूबाट लगभग जिरखिम्तीवासीबाट 8 लाखभन्दा बढी सहयोग हामीले हस्तान्तरण गऱ्यौँ। त्यही भावनाले गर्दा जिरखिम्तीका मान्छेहरू अलि दानवीर छन् भन्ने भावनाले पनि अरू मान्छेहरू सहयोगको लागि हाम्रो ठाउँमा आउने गर्नुभयो। र अब सबैको मन त होला, तर कसैसँग धन नहुन सक्छ, कसैसँग मन पनि हुन्छ र धन पनि हुन्छ। त्यस्ता मान्छेहरूसँग हामी टच गऱ्यौँ भने हाम्रो संस्थालाई अगाडि बढाउन सकिन्छ र दिनदुखीहरूको सेवा गर्न सकिन्छ भन्ने हिसाबले हामी लागेका हौँ। हामीसँग के सिद्धान्त छ भने सनै कन्था सनै पन्था सनै पर्वतलङ्घनम, बिस्तारै बाटो पनि काटिन्छ, बिस्तारै रोगहरू पनि निको हुँदै जान्छ र बिस्तारै सम्पत्ति आर्जन गर्न सकिन्छ भावनाले हामीले एक थुकी सुकी 100 थुकी नदी भने चाहिँ थोर थोरै सम्पत्ति आर्जन गर्दै दिनदुखीहरूको सेवामा लगाउने तत्परता देखाएका छौँ। हुनसक्छ हाम्रो मानवको जन्मदेखि मृत्युसम्मको परम कर्तव्य पनि सेवा नै हो। त्यहाँभन्दा ठुलो कुनै मानिसहरूले भेट्नु भएको छैन। महर्षि वेदव्यासले पनि अन्तिममा 18 पुराण लेखेर पनि उहाँले भन्नुभएको छ, परोपकार पुण्याय पापाय परपीडनम, सबभन्दा ठुलो उपकार नै हो भन्ने भावनाले त्यसै कारण यो शब्दहरूलाई, यो भावनाहरूलाई विचार पुर्याएर अहिले जुन इजरायलबाट देव बास्कोटाजीको अध्यक्षतामा त्यहाँ सुनिता गुरुङ, कमला सेन्याङ, नेत्र खड्का, कमला इम्सोङद्वारा चाहिँ हामीलाई यो सहयोग प्रेम सेनी भन्ने जुन लसुने लालीगुराँस नगरपालिका वार्ड नम्बर कति 7 स्थित यहाँ हामी यो रकम हस्तान्तरण गर्न आएका छौँ। र हामी जति उहाँहरूले दिनुहुन्छ, जो दानवीरहरू हुनुहुन्छ उहाँहरूले यति रकम फलानु बिरामीलाई दिनु, फलानाका उपचार खर्चमा दिनु, फलानाको यस्तो काममा दिनु भनेकोलाई हामी त्यहाँ ट्याक्कै त्यही रकम त्यसरी नै पुर्याइदिन्छौँ। र हामीले त्यो ढुवानी भाडा यताउति अहिलेसम्म हामीले उठाएका पनि छैनौँ। त्यसैले गर्दा विदेशमा प्रवासमा बस्ने मान्छेहरूले चाहिँ त्यहाँ जाँदा चाहिँ ठ्याक्कै त्यही रकम पुग्छ भन्ने हिसाबले पनि हाम्रो संस्थामा पठाउनुहुन्छ। हामीले आफ्नो संस्थाको हिँडाइ डुलाइमा हामीले आफ्नो खर्च गरेर हिँड्ने गरेका छौँ। र यो जुन साथीहरूले सेवाको भावनाले यहाँ पठाउनु भयो उहाँहरूको प्रगति सुस्वास्थ्यको कामना गर्छु। दानवीरहरूलाई जहिल्यै दान गर्ने वातावरण सिर्जना होस् म यहाँबाट कामना गर्छु। र हामी पनि दिन दुखीहरूको सेवामा जिरखिम्ती परोपकार समाज जहिले तल्लीन रहोस् भन्ने मेरो कामना छ। र हामीलाई संस्थागत रूपमा सहयोग गर्ने जिरखिम्ती वृद्ध विश्रान्ति परिवारलाई पनि अहिले यहाँ हाम्रो शुभेन्द्र थेगुवा भाइ आउनुभएको छ। उहाँले पनि हाम्रो संस्थालाई, उहाँले विदेशसँग धेरै मान्छेहरूसँग जोडिनु भएको हुँदा हाम्रो संस्था मार्फत पनि उहाँले लिङ्क बढाएर र दुवै संस्थाहरू मार्फत हाम्रो इमेज अगाडि बढेको छ र यो वृद्ध विश्रान्ति परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामीसँग देश बाँसकोटाजीले धेरै सहयोग गर्नुभएको छ धेरैजनालाई, र उहाँको त म प्रशंसा गरेर कमै हो जस्तो लाग्छ। त्यस्तै गरेर हामीहरूको यो हेम थापा अनि के गुरागाई, पुष्प गुरागाई अनि थुप्रै साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यसरी दिनदुखीको सेवामा आफूले विदेशमा प्रवासमा बसेर आफ्नो मजबुरी कटाएर उहाँहरू दुःख र पीडामा बसेर पनि आफ्नो मजबुरी दाना पानी कटाएर जुन समाजसेवामा लगाउनु भएको छ उहाँहरूप्रति म हार्दिक हार्दिक नमन आभार व्यक्त गर्दै धन्यवाद दिँदै उहाँहरूको प्रगति सुस्वास्थ्यको कामना पनि यो संस्थाको तर्फबाट गर्न चाहन्छु।
तर्फबाट पनि, हाम्रो डेली नेपालको होल युनिटको तर्फबाट पनि तपाईँहरूको यो महान काम गर्ने ती संस्था जिरखिम्ती परोपकार संस्था होइन, यस्ता कामहरू अझै गर्दै जानुहोला होइन, समाजमा अझै राम्रो नाम बसाउनु होला, राम्रो छाप बसाउनु होला। तपाईँहरूलाई पनि धेरैभन्दा धेरै शुभकामना छ।
धन्यवाद।
यही सन्दर्भमा थोरै मौका मिल्यो। म हेम एन्ड माया फाउन्डेसन प्रदेश नम्बर 1 को उपाध्यक्ष पनि हो र म एउटा सानो सूचना यही मौकामा दिन चाहन्छु। हेम एन्ड माया फाउन्डेसनको तर्फबाट हेम र माया भाउजूले अमेरिकाबाट हाम्रो तेह्रथुम जिल्लाको लागि दुईवटा अक्सिजन कन्सन्ट्रेटर पठाइदिनु भएको छ। यो चाँडै हस्तान्तरण गर्ने प्रोग्राम मिलाउँदैछु र यसमा यहाँ अलिकति सानो छलफल गरेर मेन्छ्याम गाउँपालिका र अर्को गाउँपालिकालाई दिने कि जिल्लालाई दिने भन्ने थोरै हामी चाहिँ छलफल गर्दैछौँ र यसका लागि नि हेम र माया भाउजूलाई पुनः यो धन्यवाद व्यक्त गर्न चाहन्छु भन्न खोजे हो।
हस्, धन्यवाद हजुरलाई।